आएको अब सुविधा सुविधा भयो गाउँमा।
हजुर। पहिला काठमाडौँ जानु पर्थ्यो।
आफै त के जान पर्थ्यो, के पोखरा आउनु पर्थ्यो, यहाँ आएपछि राम्रो भयो। काठमाडौँ जानु पर्थ्यो, काठमाडौँ डाक्टर आउनु चाहिँ यहीँ अनिल भट्टराई छ डाक्टर, सुविधा हो हाम्रो यो।
ए, हजुरको नाम?
मेरो नाम गङ्गाबहादुर मल्ल, मोदी 5।
ए, ल।
लाउँछ नि यहाँ अब निःशुल्कमा आफ्नो गाउँमा आउँदाखेरि राम्रै लाउँछ नि। रोग पत्ता लागेको पनि जाँच्न पाए राम्रै लाउँछ भनौँ।
ए, हजुरको नाम के हो?
खड्कबहादुर छेत्री।
खड्कबहादुर के? छेत्री हो।
हजुर।
घर बाजुङ हो? ए, ल।
नमस्कार। जुन यो मोदी गाउँपालिकाले मुटु रोग विशेषज्ञहरूले अनिल भट्टराई सहित ल्याएर जुन कार्यक्रम राखेको छ, अब कतिपय कुराहरू चेकअप गरिरहने, औषधि खाइरहनेलाई पनि एउटा निरन्तरता भएको छ होइन भने कति चेकअपै नगरेको, जस्तै मेरो आमालाई केही थाहै थिएन, मुटुको समस्या पनि थिएन, तर यहाँ आइसकेपछि समस्या देखियो। त्यसले गर्दा कतिपय पहिचान गर्ने पाटो पनि भएको छ।
नमस्कार, म मोदी गाउँपालिकाको अध्यक्ष हिरादेवी शर्मा। मोदी गाउँपालिकाले विगतका वर्षदेखि नै हाम्रा मोदीका सम्पूर्ण नागरिकहरूलाई विशेषज्ञ सेवा दिने हिसाबले विभिन्न खालका शिविरहरूको आयोजना गर्दै आएका थियौँ र विगत जस्तै अहिले हामीले मोदी गाउँपालिकाकै एकजना डाक्टर, मुटुरोग विशेषज्ञ, चर्चित डाक्टर अनिल भट्टराई, उहाँसँग हामी समन्वय गरेर उहाँले आफ्नो टिमलाई लिएर आफ्नो मोदी गाउँपालिका उहाँको जन्मस्थल पनि भएको हुनाले यहाँका नागरिकहरूलाई विशेषज्ञ सहितको सेवा दिनको लागि हुन्छ भनेर भनिसकेपछि मोदी गाउँपालिकाले हामीले आयोजना गरेर अहिले सेवा दिन लागिरहेका छौँ।
नमस्कार। अब यो मोदी गाउँपालिकाको वडा नम्बर 6 मा हाम्रो चाहिँ यो 2 दिने निःशुल्क मुटु स्वास्थ्य शिविर सम्पन्न हुँदैछ आज। र यसमा चाहिँ विशेष गरी गाउँपालिकाको पहलमा र मेरो आफ्नै जन्मठाउँ पनि भएको हुनाले पहिला पनि यस्ता खालका शिविरहरू हामीले संयुक्त रूपमा आयोजना गर्दै आएकै हो। र यहाँको केही मुटु रोगीहरूको उपचार पनि अघिल्लो दिनहरूमा भइसकेको छ र यहाँ मुटु रोगीहरू पनि छन् भन्ने हिसाबमा र एउटा सेन्टर पनि पर्यो सबैतिरका मान्छेहरूको लागि यो क्षेत्रको। त्यसले गर्दाखेरि यो हामीले चाहिँ शिविर सञ्चालन गरेका छौँ। र यो शिविरबाट हिजो हामीले लगभग 700 प्लस मान्छेहरूको चाहिँ निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गऱ्यौँ र आज पनि दिउँसो 2-3 बजीसम्म यो शिविर चल्छ। यसमा विशेष गरी हामीले चाहिँ इकोकार्डियोग्राफी भन्छ, मुटुको भिडियो एक्सरे, इसिजी चाहिँ निःशुल्क रूपमा गरिराखेका छौँ। त्यो अब सिलेक्टेड मान्छेहरूलाई जसलाई आवश्यक छ त्यो बाहेक निःशुल्क रूपमा चाहिँ औषधि वितरण भइरहेको छ र डाक्टरको परामर्श। हिजो चाहिँ 4 जनामा मुटुको अपरेसन गर्नुपर्ने खालका बिरामीहरू भेटिनु भएको छ। एकजनालाई चाहिँ चाँडै नै गर्नुपर्ने भनेर हामीले सल्लाह दिएका छौँ। अर्को हप्ता चाहिँ उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसले गर्दा अब यस्तो खालको शिविरहरू विशेष गरी अब विशेषज्ञ डाक्टरहरू गाउँमै आएर गर्दाखेरि चाहिँ हरेक हिसाबले विभिन्न कारणले चाहिँ भनौँ न सहरसम्म पुग्न नसक्ने विशेषज्ञहरू अहिले पछिल्लो समयमा मुटु रोगीहरू चाहिँ बढेको देखिन्छ। नेपालमा विभिन्न रिसर्चहरूले चाहिँ 20-25% जति मान्छेहरूमा कुनै न कुनै खालको मुटु रोग छ भन्ने देखिएको छ। र विशेष गरी मुटु सेन्टरहरूकै आँकडा गऱ्यो भने तपाईँको मुटुको अस्पतालमा आउने बिरामीमध्ये 40% मुटु रोगीहरूमा चाहिँ यो कोरोनरी आर्टरी डिजिज भन्छ, त्यो भनेको चाहिँ हार्ट एट्याक गराउने इस्केमिक हार्ट डिजिज देखिएको छ पछिल्लो समय। त्यसले गर्दाखेरि मुटु रोगको अवस्था चाहिँ अलि बढ्दै गएको छ र यङ मान्छेहरूमा पनि हार्ट एट्याक हुने चाहिँ बढेको छ। त्यसले गर्दा चाहिँ म सबैलाई अलिकति यो मुटु रोग सम्बन्धी अलिकति सजग रहन अनुरोध गर्छु र आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष गरी नियमित शारीरिक व्यायाम चाहिँ एकदमै महत्त्वपूर्ण छ मुटुलाई स्वस्थ राख्नको लागि। त्यसपछि गएर खानपिनको कुराहरू छ, तपाईँको विशेष गरी बोसोजन्य खानाहरू कम खाने, कार्बोहाइड्रेट भन्छ भात आलु गुलियो कुराहरू चाहिँ कम खाने, नुनको मात्रा कम गर्यो, चिनीको मात्रा कम गर्यो भने धेरै हदसम्म मुटुलाई चाहिँ स्वस्थ राख्न सकिन्छ। र त्यो बाहेक तपाईँको 35 वर्ष काटिसकेको मान्छेहरूले चाहिँ आफ्नो शरीरमा सुगरको मात्रा कति छ, कोलेस्ट्रोल के छ, त्यो कुराहरू चाहिँ हेर्न जरुरी छ। किनभने डायबिटिज अथवा मधुमेह जुन छ त्यो भइसकेपछि मुटु रोग लाग्ने सम्भावना 2 गुणाले बढेर जान्छ। त्यसले गर्दाखेरि आफ्नो शरीरमा सुगर कन्ट्रोल राख्न चाहिँ म सबैलाई अनुरोध गर्छु। र बेला बेलामा यस्तो मुटु रोग विशेषज्ञहरूसँग विशेष गरी फ्यामिली हिस्ट्री भनौँ न, घरमा कसैलाई मुटु रोग लागिसकेको छ अथवा मुटुको अपरेसन भइसकेको छ, औषधि खाइराख्नु भएको छ भने त्यो फ्यामिलीमा मुटु रोग लाग्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यसले गर्दा त्यस्तो फ्यामिलीहरूले चाहिँ सकेसम्म मुटु रोग विशेषज्ञसँग बेलैमा परामर्श लियो भने ठुलो खालको चाहिँ एक्सिडेन्टहरू अथवा अकालमा मृत्यु हुने अवस्थाबाट चाहिँ जोगिन सकिन्छ।